नमस्ते। प्रेम, यो शब्द सुन्ने बित्तिकै कति धेरै कुराहरू मनमा आउँछन्, होइन त? तर आजभोलिको प्रेम के त्यो साँच्चै त्यही भावना हो जुन हामीले सोच्छौं, कि सामाजिक सञ्जालमा देखाउने एउटा प्रदर्शन मात्रै हो? आज हामी लेखक सूरज कुमार थापाको विचारलाई आधार मानेर यही गहिरो प्रश्नको उत्तर खोज्ने कोसिस गर्नेछौं। लेखकले आफ्नो कुरा एउटा एकदमै गहिरो ठाउँबाट सुरु गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, जब एउटा नवीन जीवनको सुरुवात हुन्छ तब प्रेमको सृजना हुन्छ। एकछिन सोचौं त यो कुरा, प्रेमलाई जीवनको सुरुवातसँगै जोडिएको छ, मतलब यो केवल एउटा भावना मात्रै होइन, यो त सृष्टिको भनौँ न एउटा आधारभूत तत्व नै हो।
ल, अब आजको प्रेमलाई बुझ्नुभन्दा पहिले एकछिन पछाडि फर्केर हेरौँ न। प्रेमको त्यो पुरानो, त्यो शाश्वत परिभाषालाई सम्झने कोसिस गरौँ, जुन सायद हामीले कतै भुल्दै पो गयौँ कि। किनभने लेखकको विश्लेषणको जग नै यही हो।
पहिले पहिले प्रेमलाई दुईजना बीचको आकर्षण मात्रै मानिँदैनथ्यो। यो त दुई आत्माको एउटा पवित्र मिलन थियो। सोच्नुहोस् त, कस्तो सम्बन्ध जसमा समर्पण हुन्थ्यो, गहिरो भावना हुन्थ्यो अनि एक अर्कालाई जीवनमा सही बाटो देखाउने शक्ति पनि।
तर प्रश्न यहीँनिर उठ्छ, यदि प्रेम यति गहिरो, यति पवित्र कुरा हो भने आजभोलि यसको रूप किन यति धेरै बदलियो त? किन यस्तो उथलपुथल आयो? हो, यही प्रश्नले नै हामीलाई अबको विश्लेषणतर्फ डोर्याउँछ।
अब हामी लेखकको त्यो मुख्य तर्कमा आउँदैछौँ, जसले आधुनिक प्रेमको एउटा फरक र साँचो भन्नुपर्दा अलि असहज तस्विर पनि देखाउँछ। उहाँको तर्क के छ भने प्रेम अब भावना रहेन, यो त एउटा प्रदर्शन बनिसक्यो।
यो तुलना हेर्दा त साँच्चै सोच्न बाध्य बनाउँछ, होइन र? हेर्नुहोस् न, पहिले प्रेममा भावना खोजिन्थ्यो, स्थायित्व खोजिन्थ्यो अनि आत्मिक सम्बन्ध। तर अहिले त्यसको ठाउँमा छ प्रदर्शन, प्रतिस्पर्धा र शारीरिक सुन्दरता। सम्बन्ध कति गहिरो छ भन्ने भन्दा पनि बाहिरबाट कस्तो देखिन्छ भन्ने कुरा नै महत्त्वपूर्ण हुन थाल्यो।
यहाँ लेखकले एउटा गजबको तुलना गर्नुभएको छ आधुनिक प्रेमलाई फास्ट फ्यासनसँग। कति सान्दर्भिक कुरा होइन? जसरी आज बजारमा आएको कपडाको डिजाइन भोलि पुरानो हुन्छ, हो ठ्याक्कै त्यस्तै गरी आजभोलिका सम्बन्धहरू पनि केही दिनमै बदलिन थालेका छन्, क्षणिक, अस्थायी। यो उपमाले त आधुनिक प्रेमको अस्थिरतालाई छर्लङ्गै पारिदियो।
यसको सीधा मतलब के हो भने आजकल सम्बन्ध टिकाउने भन्दा पनि अरूलाई देखाउने होडबाजी चल्छ। आफूलाई कति आकर्षक देखाउन सकिन्छ भन्ने प्रतिस्पर्धा छ। अनि यो कस्तो अस्वस्थ प्रतिस्पर्धा हो जहाँ प्रेमको त्यो वास्तविक अर्थ नै कता हो कता हराएर जान्छ।
अब विश्लेषणको यो हिस्सा अझै गहिरो र अलि आलोचनात्मक पनि छ। यहाँ लेखकले एउटा ठूलो प्रश्न उठाउनु भएको छ, के आजभोलिको प्रेम साँच्चै प्रेम नै हो? के यो केवल क्षणिक स्वार्थ पूरा गर्ने एउटा खेल मात्रै हो?
यहाँ लेखकले सबैभन्दा कडा आलोचना गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, आज प्रेमको नाममा केवल कामवासना र क्षणिक स्वार्थ पूरा गर्नको लागि एउटा नाटक मञ्चन भइरहेको छ। अनि सोच्नुहोस् त, जब प्रेम नै एउटा नाटक बन्छ तब त्यसले आफ्नो पवित्रता, आफ्नो गहिराई सबै गुमाउँछ अनि बाँकी रहन्छ त केवल एउटा सतही खेल।
खैर, यति धेरै निराशाजनक कुरा सुनेपछि मनमा प्रश्न उठ्छ, के अब प्रेमको त्यो वास्तविक अर्थमा फर्कने कुनै बाटो नै छैन त? तर खुशीको कुरा के छ भने लेखकले यहाँ आशाको त्यान्द्रो पनि देखाउनु भएको छ। आउनुहोस्, अब त्यही बाटोको खोजी गरौँ।
त्यो वास्तविक प्रेममा फर्कनको लागि लेखकले तीनवटा सरल तर एकदमै गहिरा उपायहरू सुझाउनु भएको छ। पहिलो, सम्बन्धलाई शरीरमा मात्रै सीमित नराखेर आत्मासँग आत्मा जोड्ने। दोस्रो, बाहिरी सुन्दरताभन्दा भित्री भावनालाई बढी महत्व दिने। अनि तेस्रो, प्रेमलाई केवल समय बिताउने माध्यम नसोचेर जीवनलाई नै पूर्णता दिने एउटा गहिरो अनुभवको रूपमा लिने।
र अन्त्यमा लेखकको यही विचारले सबै कुरालाई समेट्छ। प्रेम यो कुनै खेल होइन, न त कुनै प्रतिस्पर्धा हो। यो त जीवनको एउटा यस्तो गहिरो अनुभूति हो जसले मानिसलाई पूर्णता र साँचो अर्थ दिन्छ।
अब यो सबै कुराको अन्त्यमा एउटा प्रश्न हामी सबैका लागि। आजको यो भागदौडले भरिएको जिन्दगीमा कतै हामीले प्रेमको त्यो वास्तविक, त्यो पवित्र अर्थलाई साँच्चै पछाडि छोड्दै गएका त छैनौँ? यो साँच्चै सोच्नुपर्ने बेला भएको छ।